यो लगातारको पानी परेसँगै मेलम्ची नदीमा आज आएको बाढीले गर्दा यहाँ नजिकै एउटा घर झरेको छ, पल्टेको छ। त्यसै गरी विद्यालयको यो जुन ग्याबिन पर्खाल छ, यो ग्याबिन पर्खाल जम्मा यो सबैभन्दा टपमा देखिएको समेत 6 लेयर 6 मिटर हाइटको छ र यो मध्ये करिब करिब 3 लेयर मात्रै देखिने गरी यो चाहिँ अरू पुरिसकिएको छ, भनेको नदीको हाइट यति बढेको छ। र आजको यो बाढीले बहाव परिवर्तन गरेर दिउँसो यो घरतर्फ हानेको थियो भने अहिले बेलुका साँझमा यति बेला यो विद्यालयतर्फ हानिएको छ। यो मेलम्ची नदीको तर्फको भाग हो र त्यसपछि यो तालामाराङ खोला जो चाहिँ अहिलेसम्म भएर जमिरहेको अवस्था छ र यो विद्यालयको संरक्षणका लागि यता तालामाराङ खोलातर्फको भागमा पनि 2 लेयर ग्याबिन हाल्ने काम गरिएको छ र त्यसमाथिको काम हुँदैछ। र यता मेलम्ची नदीतर्फको भागमा जुन सुरुमै विद्यालय भवन जुन भत्कियो, भत्किएपछि यसलाई चाहिँ असारको 5 गतेदेखि नै यो ग्याबिन पर्खाल लगाउन सुरु गरिएको हो र अहिलेसम्म यहाँ चाहिँ यो 6 लेयर ग्याबिन हालिसकिएको छ र बाहिर पनि सपोर्टको निम्ति थप जहाँनिर खोलाले मूल त्यो धारले नै हानिरहेको छ, त्यहाँनिर बाहिर पनि थप दुई लेयर ग्याबिन छ, त्यो चाहिँ तल छ, भनेको त्यो चाहिँ पुरिएको अवस्था छ। अहिले यो साँझको अवस्था यस्तो छ।